चाहिँ पानी आउनु लाग्यो। क्यामेराम्यान गर्नलाई पनि अप्ठ्यारो भइरहेछ। अनि छोरी पनि उठिसकेको छ। अहिले चाहिँ पनि बब्बाल एन्ड बब्बाल danger. Hello everyone, good afternoon, नमस्ते, नमस्कार सम्पूर्णमा फेरि पनि स्वागत छ निस्माडा युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी चाहिँ एकदमै सन्चै छौँ भन्दा पनि मेरो छोरीलाई चाहिँ एकदम गाह्रो भइरहेछ। अनि आज चाहिँ के को भिडियो बन्दैछ भनेर हजुरहरूले हाइलाइट्स थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि मेरो छोरीलाई चाहिँ मैले गाउँघरकै झारपातको औषधि दिइरहेको थिएँ। अनि त्यसले नभ्याएर चाहिँ मैले हस्पिटल लगिसकेको छु। हस्पिटल लगेर चाहिँ औषधिहरू ल्याएकी छु अनि खुवाउँदैछु नानीलाई चाहिँ। अझै पनि ठिक भइसकेको छैन नानी चाहिँ, एकदम गाह्रो भइरहेछ छोरीलाई चाहिँ। अनि आज चाहिँ हामी काम गर्नु गएको छैनौँ, बुढो पनि जानुभएको छैन। अनि यहाँ मासतिर छिमेकमा खालिङटोल भन्नेमा बिहे छ। अनि त्यसको लागि सब्जीहरू राँगा भैँसी सुँगुरहरू काट्नुलाई जानुभएको बुढो चाहिँ। अनि म चाहिँ नानीसँग घरमै छु, नानीलाई हेरविचार गर्दै बसिरहेको छु। नि अहिले चाहिँ हामी के गर्दैछौँ भनेर हजुरहरूलाई अघि नै खुलाइसकेको छु। अब चाहिँ हामी काम गर्नुपर्ने हुन्छ। अनि मौसमहरू चाहिँ यस्तो छ गाइस, मौसमहरू चाहिँ एकदम यस्तो भइरहेछ। अनि आज चाहिँ मैले दिउँसोको 2 बजेबाट भिडियो सुरु गरेकी छु। अब चाहिँ हेर्दै गर्नुहोला, हामी काम गर्नेछौँ है त। ल यहाँनिर चाहिँ म अघेनामा यहाँ अघेना बार्नुको लागि सानो सानो ढुङ्गा लाउनु पर्यो भन्दैछु। अनि छोरी यहाँ हुनुहुन्छ, अलि यता बस्नु त, यता चाहिँ छोरी चाहिँ यहीँ हुनुहुन्छ। अनि यो चाहिँ हामी बसाउनु पर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ यहाँ, किनभने खरानी बाहिर आयो क्या गाई चाहिँ, त्यही भएर गाडाङ गुडुङ पनि गर्दैछ। बाहिरतिर चाहिँ पानी आउनु लाग्यो। हुँदैछ नि छोरी, हुँदैछ बाबु। ए नै हामीले चाहिँ त्यो अघेना वरिपरि पनि बारिसक्यौँ। अनि अहिले चाहिँ म छोरीसँग पत्कर सोहोर्नु जाँदैछु। पानी पर्नु लागिसक्यो, गडाङ गुडुङ गडाङ गुडुङ गर्दैछ। मौसमहरू यस्तो भइरहेछ। अनि हामी चाहिँ जाँदैछौँ। हाम्रो गोरुको गोठ चाहिँ यहाँनिर छ, 3टा गोरु छ भने भैँसीहरू चाहिँ माथि छ। हामी चाहिँ जाँदैछौँ। अब चाहिँ हामी तपाईँहरूलाई पर जङ्गलभित्र भेट्नेछौँ है त।
ल हामीले चाहिँ भारी पनि पुऱ्याइसकेको छौँ भने चाहिँ अहिले हामी चाहिँ घरतिर लाग्दैछौँ। अँध्यारो भइसक्यो है, अँध्यारो पानी आउने भयो। आज पनि हिजो पनि बब्बाल एन्ड बब्बाल डेन्जर अलि आँधो खाले पानी परेको थियो। अनि आज अँध्यारो भइसक्यो। अनि म चाहिँ नानीलाई लगेर हतार हतार जाँदैछु। घरतिर बाटो चाहिँ यस्तो छ। ए ल अहिले चाहिँ हामी घर आइसकेको छौँ सुन्दरपुरमा। ल मैले चाहिँ लगाइसकेको छु है त। सानो फुच्चे पाएको है गाई, ठुलो। ल अहिले चाहिँ हामी आइसकेको छौँ। ल फाइनली हामी चाहिँ अघि नै आइसकेको नि अहिले चाहिँ हामी चारो पकाउनु भन्दैछौँ। हावा चलिरहेछ, आगो लाग्नु पनि गाह्रो भएको छ। यो चाहिँ अघि मैले दिउँसोमा काटेको थिएँ, अनि यसलाई चाहिँ मसिनो बनाएर लाउनु पर्ने हुन्छ। त्यहाँ नबस्नु न छोरी, सुन्नु त, उयो त माथि आएर बस्नु न। ऊ त्यहाँ जानु न त्यो खोला। यो चाहिँ बनभारे अनि गग्लेटो गाइस, अनि उयो के पो आलुको बोर्सा, फापर पाक्यो। ए नछुनु है, हात काट्छ है, एकछिन बस्नु है। उता चाहिँ मेरो पानी पनि ततिँदैछ है। छोरी चाहिँ दाउरा हाल्नु हुँदैछ, बिरामी भए पनि दाउरा हाल्नु हुँदैछ। नगर नभन्नुपर्छ, मान्दैन। बिरामी हुँदा पनि उसलाई त एकदम छटपट मात्रै लाग्छ गाइस।
मसिनो बनाएर टुक्राएर हाल्यो भने चाहिँ पिठो पनि घोलिन्छ। अनि त्यही भएर म चाहिँ मसिनो बनाउँदैछु। सग्लो सग्लो लाउनुलाई पनि ठुल्ठुलो छ। अनि भयो बस्नु न, नगर्नु। ल ल, हामी आमा छोरीले चाहिँ चारो पकाएर पनि कसियाँ बढार कुरा गरेर पनि हामी चाहिँ अहिले घाँस काट्न जाँदैछौँ। पहिले बसेको जङ्सनमा जाँदैछौँ। अनि छोरी चाहिँ यहाँनिर हुनुहुन्छ, डोकोमा बोकेको छु। अनि हामी आमा छोरी नै गएको। हजुरलाई घरको सिँगारहरू बढारेको चाहिँ छिटो छिटोमा देखाएको छ, किनभने अलिक हतार छ र। अनि बुढो चाहिँ त्यो बुढो चाहिँ मासुहरू काट्नु जानुभएको छ। अनि हामी चाहिँ जाँदैछौँ। बाटो यस्तो छ। फाइनली हामी चाहिँ आइसकेको छौँ घाँस काट्ने ठाउँमा पनि। अनि छोरी चाहिँ तल्लो खन्डा सुतिरहेको छ, अनि म चाहिँ माथिल्लो खन्डा आएर काट्दैछु घाँस चाहिँ। त्यो चाहिँ मसिनो नाख्ला गरेको छ है, झन् सजिलो हुन्छ यसो घाँस काट्नु चाहिँ। ल हाम्रो चाहिँ घाँसको पनि भारी पुगिसकेको छ। अनि अहिले हामी घर जाँदैछौँ नानीसँग। अप्ठ्यारो भइरहेछ, क्यामराम्यान गर्नलाई पनि अप्ठ्यारो भइरहेछ। अनि हामी चाहिँ घाँस काट्दा काट्दै घाम पनि लागिसक्यो। अनि बुनु चाहिँ छोरी चाहिँ सुतेको थियो, छोरी पनि उठिसकेको छ अहिले चाहिँ। अनि बाटो चाहिँ यस्तो छ।
अझ त यो बाटो हिँड्नु पनि कस्तो धेरै अल्छी लाग्छ, बानी हराइसकेछ। अहिले चाहिँ म नानीसँग तल र माथि कसो गर्थेँ होला भनेर सम्झिन्छु गाइज। यस्तो छ। ल फाइनली हामी चाहिँ आइसकेको छौँ, बल्ल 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 आइपुग्यौँ नानीसँग। ल त्यही गाइज, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ, अर्को भिडियोमा आउनेछौँ है त।